सेट अपरेसनमा क्वेसन यस्तो खालको छ। If universal set equal to A B C D E F G H I J K छ, त्यसै गरी A equal to A C D F छ, त्यसै गरी B equal to G H I छ and C equal to E I छ। अब यस्तो छ भने हामीले भनेको विभिन्न अपरेसनहरू चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। Then find the following operation. First अपरेसनमा के छ त भन्दाखेरि यसलाई 1 भन्नुहोस् अथवा केही नलेख्नुहोस् यसमा। अब फर्स्ट अपरेसनमा के छ त भन्दाखेरि A union B equal to what छ। अब युनियनको अर्थ के हो भन्ने कुरा तपाईलाई थाहा छँदैछ। त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि फर्स्ट अफ अल भनेको सोलुसन लेखेर सुरु गर्छौँ। A union B equal to, अब ए के छ त भन्दाखेरि एमा तपाईँले ए सी डी एफ छ, त्यसै गरी युनियनको युनियन, त्यसै गरी बी भनेको जी एच आई छ। अब यस्तो गर्दाखेरि युनियनको अर्थ के हो त भन्दाखेरि जस्तो यो पहिलो ए सेट र बी सेटमा भएको सम्पूर्ण इलिमेन्टहरूलाई चाहिँ हामीले नदोहोऱ्याइकन चाहिँ लेखिन्छ। जस्तो ए र बीमा चाहिँ जस्तो कुनै इलिमेन्टहरू चाहिँ कमन छ भने त्यो दुईटामा चाहिँ हामी एउटै मात्र लेख्छौँ। तर यो केसमा तपाईँले हेर्नुहुन्छ भने कुनै पनि इलिमेन्टहरू चाहिँ कमन छैन, त्यसैले हामी ए र बीमा भएको सम्पूर्ण इलिमेन्टहरूलाई चाहिँ यसमा लेख्छौँ। सो ए छ, सी छ, डी छ, एफ छ, जी छ, एच छ, आई छ। यो नै के हो त भन्दाखेरि हाम्रो फाइनली एन्सर चाहिँ हो। सो यसरी हामीले ए युनियन बी को सेट चाहिँ निकाल्न सकिन्छ। त्यसै गरी भनेको अर्को क्वेसन के छ त भन्दाखेरि अर्को अपरेसन भनेको सेकेन्डमा ए युनियन बी को कम्प्लिमेन्ट। अब ए युनियन बी को कम्प्लिमेन्ट भन्न साथ के हो त भन्दाखेरि ए युनियन बी भन्दा बाहिरको जति पनि इलिमेन्टहरू छ युनिभर्सल इलिमेन्टहरूको चाहिँ अरू इलिमेन्टहरूलाई चाहिँ हामी लेख्छौँ। अब जस्तै यो भनेको यसमा फर्स्ट अफ अल भनेको सोलुसन लेख्छु म। जस्तै ए युनियन बी को कम्प्लिमेन्ट भनेको ए युनियन बी भन्दा अरू इलिमेन्टहरूलाई चाहिँ हामी लेख्छौँ। त्यसलाई कसरी लेख्ने भन्दाखेरि अरू इलिमेन्ट भनेको डेफिनेटली युनिभर्सलभित्रको इलिमेन्टहरूलाई माइनस अथवा यसलाई डिफरेन्स पनि भनिन्छ ए युनियन बी। अब यति तपाईँले बुझ्नुहोस्। अब युनियनको के छ त भन्दाखेरि एदेखि कति छ भन्दाखेरि युनियन भनेको सरी यो युनिभर्सल सेट भनेको एदेखि केसम्म छ, त्यही कुरा म यहाँ पनि लेख्छु। A B C D E F G H I J K यतिसम्म लेख्छु। अब त्यसै गरी भनेको ए युनियन बी भनेको हामीले यहाँ निकालिसकेका छ। अब त्यसैले यहीँको भ्यालु हामी डाइरेक्ट रूपमा लेख्न पाइन्छ। अब A C D F G H I। अब यति लेखिसकेपछि अब हामीले के गर्ने भन्दाखेरि यो युनिभर्सल सेटमा भएको यस्तो इलिमेन्टहरूलाई हामी यहाँ लेख्छौँ ताकि त्यो इलिमेन्ट भनेको यो सेकेन्ड सेटमा चाहिँ नहोस्। जस्तो हामीले ए यहाँ हेर्छौँ भने यो ए सेकेन्ड सेटमा छ कि छैन भनेर हेर्छौँ। तपाईँले यहाँ ए देख्न सक्नुहुन्छ, त्यसैले हामी ए लेख्दैनौँ। अब बी तपाईँले हेर्नुभयो भने सेकेन्ड सेटमा हाम्रो बी छैन, हामी यहाँ यसरी बी लेख्छौँ। अब त्यसै गरी तपाईँको सी तपाईँले हेर्नुभयो भने यहाँ सी देख्न सक्नुहुन्छ, सी लेख्नुहुन्न। डी यहाँ पनि डी छ, अब डी लेख्न मिलेन। अब ई चाहिँ हामी लेख्छौँ, ई यसरी लेख्छौँ। अब यहाँ ई छैन, एफ यहाँ छ, यहाँ एफ छ, जी यहाँ छ, यहाँ पनि जी छ, एच यहाँ छ, यहाँ पनि एच छ, आई यहाँ छ, यहाँ पनि आई छ। अब जे के भनेको चाहिँ यो सेकेन्ड सेटमा छैन, अब बाँकी रहेको भनेको जे के हुन्छ, यो नै के हो त भन्दाखेरि हाम्रो एन्सर हो। अब त्यसै गरी नम्बर 3 मा के छ त भन्दाखेरि A intersection B equal to what. अब A intersection B equal to हामी फर्स्ट अफ अल ए को भ्यालु भनेको के छ त भन्दाखेरि जस्तै ए भनेको एसिडिएफ छ, त्यसै गरी बी भनेको GHI छ। ए भनेको हाम्रो ACDF छ। त्यसै गरी इन्टरसेक्सनको इन्टरसेक्सन बी भनेको के छ त भन्दाखेरि GHI छ। अब यहाँ तपाईले हेर्नुभयो भने यो इन्टरसेक्सनको अर्थ के हुन्छ भन्दाखेरि यो दुईटा सेटको चाहिँ कमन एलिमेन्ट के छ भन्ने कुरा चाहिँ हो। अब तपाईले यो दुईटा सेटको कमन एलिमेन्ट खोज्नुभयो भने पाउनुहुन्न। अब केही नपाइसकेपछि अब हामी यसलाई कसरी लेख्छौँ भन्दाखेरि इम्टी सेटलाई चाहिँ यसरी लेख्छौँ अथवा अर यसरी पनि लेख्न सकिन्छ। यो नै हाम्रो फाइनल एन्सर हो। सो अब भनेको फेरि के हो त भन्दाखेरि ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट इक्वल टु what. अब इन्टरसेक्सन बी को कम्प्लिमेन्ट भनेको के हो त भन्दाखेरि इन्टरसेक्सन बी मा परेको एलिमेन्ट भन्दा अरू एलिमेन्टहरूलाई चाहिँ लेख्ने हो। अब यसलाई अलिकति सिस्टमेटिक तरिकाले लेख्दाखेरि हामीले योभन्दा अगाडि जुन ए युनियन बी को कम्प्लिमेन्ट हामीले लेख्दाखेरि जुन यो लेखेको थियो यही कुरा चाहिँ हामी यहाँ लेख्छौँ। सोलुसन लेख्छौँ, ए इन्टरसेक्सन बी को complement equal to universal set minus A intersection B। अब युनिभर्सलमा के छ त भन्दाखेरि ए देखि यहाँ तपाईलाई थाहा छँदैछ, ए देखि हाम्रो के सम्म छ, A B C D E F G H I J K छ। त्यसै गरी माइनस अब ए इन्टरसेक्सन बी भनेको के हो त भन्दाखेरि हाम्रो इम्टी सेट छ, त्यसैले हामी के लेख्छौँ भन्दाखेरि इम्टी सेटलाई जस्ताको तस्तै लेख्छौँ। अब जस्तो यो युनिभर्सल सेट यो छ अनि तर हाम्रो इम्टी सेटमा भनेको केही पनि नभएको हुनाले ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट भनेको के हुने रहेछ भन्दाखेरि यो युनिभर्सल सेटमा जे छ त्यही हुने भयो। यो केसमा चाहिँ A B C D E F G H I J K हुने भयो। यो नै हाम्रो फाइनल्ली एन्सर हो। नम्बर 5 मा अर्को क्वेसन छ, त्यो भनेको A complement equal to what छ। ए कम्प्लिमेन्ट भनेको के हो त भन्दाखेरि जस्तो यो पनि पहिलाको जस्तै तरिकाले लेख्छु, युनिभर्सलबाट हामीले एमा ए सेटमा भएको एलिमेन्टहरूलाई घटाइदियो भने हाम्रो चाहिँ ए कम्प्लिमेन्ट चाहिँ आउँछ। सो अब युनिभर्सल सेट भनेको के हो त भन्दाखेरि तपाईँलाई थाहा छँदैछ यो भनेको एदेखि हाम्रो केसम्म छ, C D E F G H I J K छ। अब यति लेखिसकेपछि अब हाम्रो ए भनेको चाहिँ के हो त भन्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ ACDF ACDF। अब यति भइसकेपछि अब हामीले के लेख्ने भन्दाखेरि जस्तो ACDF भन्दा अरू जति पनि एलिमेन्टहरू यहाँ छ त्यही कुरा चाहिँ हामीले लेख्ने हो। सो हामीले ए लेख्दैनौँ, हामी बी लेख्छौँ, सी लेख्दैनौँ, डी पनि लेख्दैनौँ किन भन्दाखेरि यहाँ डी छ, ई लेख्छौँ हामी, एफ पनि लेख्दैनौँ किन भन्दाखेरि यहाँ एफ छ। अब अरू भनेको जी एच I J K हुन्छ। यो नै हाम्रो फाइनली एन्सर हो। अब त्यसै गरी भनेको हाम्रो भिआईमा के छ त भन्दाखेरि B complement equal to what छ। बी कम्प्लिमेन्ट निकाल्ने तरिका पनि यो जस्तै हो। फर्स्ट अफ अल हामी सोलुसन लेखेर सुरु गर्छौँ। बी कम्प्लिमेन्ट देयरफोर लेख्छौँ, B complement equal to universal set minus B हुन्छ। अब युनिभर्सल सेटमा भनेको के छ त भन्दाखेरि एदेखि C D E F G H I J K छ, माइनस बी भनेको फेरि म माथि जान्छु GHI छ, GHI छ। अब यो भनेको GHI बाहेक जति पनि एलिमेन्ट छ हामी त्यो एलिमेन्टलाई चाहिँ बी कम्प्लिमेन्टको रूपमा चाहिँ लेख्छौँ। अब ए लेखिन्छ, बी लेखिन्छ, C D E F G H आईलाई हामी लेख्दैनौँ, फाइनल्ली जे लेख्छौँ, के लेख्छौँ। यो नै हाम्रो फाइनल एन्सर हो। अब त्यसै गरी सी कम्प्लिमेन्ट पनि लेखिन्छ हामी, VII C complement equal to what, solution लेखेर C complement equal to Universal set minus C हुन्छ। युनिभर्सल सेट भनेको थाहा छँदैछ तपाईलाई, A B C D E F G H I I J K, C भनेको हाम्रो यहाँ छ EI छ, EI छ। अब हामीले EI बाहेक जति पनि एलिमेन्टहरू छ त्यो एलिमेन्टलाई चाहिँ यहाँ लेखिन्छ। First of all A B C D E लेख्दैनौँ, F G H I लेख्दैनौँ, हामी जे लेख्छौँ के लेख्छौँ। यो नै हाम्रो के हो त भन्दाखेरि सी कम्प्लिमेन्ट हो। अब त्यसै गरी नम्बर 8 मा भनेको के छ त भन्दाखेरि A complement union B complement छ। अब यसमा के गर्ने भन्दाखेरि हामीलाई के थाहा छ त भन्दाखेरि we know भनेर लेख्न सकिन्छौँ। जस्तो ए कम्प्लिमेन्ट भनेको के हो त भन्दाखेरि यहाँ माथिबाट हामीले निकालिसकेको भएर यो कुरा चाहिँ लेख्छौँ। जस्तो एक्जाममा भनेको चाहिँ तपाईँलाई डाइरेक्ट रूपमा सोध्यो भने चाहिँ यो कुरा चाहिँ पहिला ननिकालिकन जस्तो यो क्वेसनहरू सोधेर तपाईँले डाइरेक्ट रूपमा A complement union B complement सोध्यो भने चाहिँ त्यो बेला तपाईँले फर्स्ट अफ अल भनेको यसरी ए कम्प्लिमेन्ट निकाल्नुहोस् अनि त्यसै गरी यसरी बी कम्प्लिमेन्ट चाहिँ निकाल्नुपर्ने हुन्छ। सो अब हामीले यहाँ पहिला नै निकालिसकेका भएर यही कुरालाई चाहिँ म तल लेख्छु। जस्तो BEGH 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 IJK I comma J K। त्यसै गरी बी कम्प्लिमेन्ट भनेको ABCDEF ABCDEF JK। अब यति हामीले यहाँ लेखिसकेपछि अब हामीले डाइरेक्ट रूपमा देयरफोर लेखेर A complement union B complement equal to, अब ए को ठाउँमा हामी फेरि यही कुरा लेख्छौँ BEGH I J K लेख्छौँ union A B C D E F J K। अब यसपछि के लेख्छु भन्दाखेरि कुनै दुईटा इलिमेन्ट हाम्रो जस्तो कमन छ भने त्यो दुईटाबाट चाहिँ हामी एउटा लिन्छौँ। सो अब यसमा तपाईँले हेर्नुभयो भने बी यो पहिला भएको सबै जस्ताको तस्तै लेख्छौँ हामी, BEGH I J K लेख्छौँ। अब यसमा भनेको ए लेख्छौँ, किन भन्दाखेरि यसमा ए छैन, ए लेख्छौँ। त्यसै गरी बी हामीले पहिला नै लेखिसकेका छ, अब हामी लेख्दैनौँ। सी पनि सरी सी लेखेका छैन हामी, अब यहाँ सी लेख्छौँ। त्यसै गरी डी तपाईँले हेर्नुभयो भने यहाँ अगाडि डी छैन, हामी डी लेख्छौँ। त्यसै गरी ई यहाँ अगाडि छैन, ई यसरी लेख्छौँ। त्यसै गरी एफ पनि छैन, ई लेखिसकेको छ, सरी एफ लेख्छौँ। त्यसै गरी जे के हाम्रो यो अगाडि लेखिसकेको छ। सो यसलाई अझ मिलाएर लेख्नु पर्दाखेरि पहिला हामी ए लेख्छौँ, त्यसै गरी यो बी लेख्छौँ, त्यसै गरी सी लेख्छौँ, त्यसै गरी डी लेख्छौँ, ई लेख्छौँ, एफ लेख्छौँ, जी एच I J K लेख्छौँ। यो नै हाम्रो फाइनल आन्सर हो। A complement union B complement पछाडि अब हामीले भनेको अर्को भनेको 9 नम्बरमा के छ त भन्दाखेरि A complement intersection B complement equal to what. अब हामीलाई के थाहा छ त भन्दाखेरि जस्तो योभन्दा अगाडि हामीलाई ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्ट निकालिसकेका छ। अब त्यो भनेको we know भनेर लेख्छु। जस्तो एक्जाममा चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्ट नै निकाल्नुहोस्। सो अब हामीले पहिला नै निकालिसकेको भएर हामी यहाँ चाहिँ दुःख गर्दैनौँ, डाइरेक्ट योभन्दा अगाडि जे छ त्यही कुरा लेख्छौँ। ए कम्प्लिमेन्टमा के छ त भन्दाखेरि BE BEGHIJ BEGHIJK छ, BEGHIJK छ। त्यसै गरी बीमा के छ त भन्दाखेरि बी कम्प्लिमेन्ट भनेको ABCDEFJK छ, ABCDEFJK, ABCDEFJK। Okay, अब यति लेखिसकेपछि अब हामी के लेख्न सक्छौँ भन्दाखेरि देयरफोर लेखेर A complement intersection B complement equal to, हामी फेरि यो स्टेपमा पनि ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्ट लेख्छु, BEGHIJK complement sorry intersection B complement भनेको ABCDEFJK। अब हामीलाई के थाहा छ त भन्दाखेरि यो इन्टरसेक्सनको मतलब के हो भन्ने कुरा चाहिँ हामीलाई थाहा छँदैछ। सो यो भनेको के हो त भन्दाखेरि कमन कुराहरू चाहिँ दुईटा सेट दिएको छ भने यो दुईटा सेटको कमन कुराहरू, कमन एलिमेन्टहरू के के छ भन्ने कुरा हो यो इन्टरसेक्सन भनेको चाहिँ। जस्तो अब कमन कुरा के के छ भन्दाखेरि जस्तो यहाँ बी छ भने यहाँ पनि बी छ, हामी यहाँ बी लेख्छौँ। त्यसै गरी यहाँ ई छ, यहाँ ई छ, त्यसै गरी ई लेख्छौँ। त्यसै गरी जी यहाँ छ, यहाँ जी छैन, हामी जी लेख्दैनौँ। यच यहाँ छ, यहाँ हेऱ्यो भने यच देख्दैन। आई यहाँ छ, यहाँ आई छैन। अब जे छ, यहाँ पनि जे छ। अनि त्यसरी के छ, यहाँ के छ, यति नै रहेछ कमन कुरा भनेको चाहिँ। BEJK, अरू इलिमेन्टहरू चाहिँ कमन नभएको हुनाले हाम्रो यो A complement intersection B complement भनेको यो नै हाम्रो फाइनल एन्सर हो। सेटसँग सेट अपरेसनमा मैले विभिन्न क्वेसनहरू तपाईँलाई गरेँ, यसबाट तपाईँले केही न केही चाहिँ बुझ्नुभयो होला भन्ने अपेक्षा लिएको छु र योसँग सम्बन्धित अरू क्वेसनहरू भनेको म तपाईँलाई अर्को नेक्स्ट भिडियोमा चाहिँ देखाउनेछु। Thank you.